एउटा हुइले। ओए अहिले चाहिँ लभलीको केटा हो ल। ओए म नि सिक्दै हो केटा हो है। यहाँबाट हामी उकालो लाग्दिउँ। धन्यवाद दाइ। यस्तो घाँस हालेर चाहिँ पङ्चर त हुँदैन नि टायर। गयो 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 गयो। बाइक चलाउन आएको घाँस फालेर भन्नु परेको छ केटा यार। आया बिल्ला। सरी है, यो के को लागि हाल्नु भएको, यो भिडियो देख्नुभयो भने एकदमै माफ गरिदिनु होला है, हामीले फालिदियौँ। आमा के त भएको छैन नि। सो हेलो नमस्ते everyone, welcome back to new video. Hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला है, र म पनि बवाल बिन्दास नै छु। सधैँ जस्तो आज पनि अर्को नयाँ दिन सुरुवात भइसकेको छ है। अनि आज हाम्रो नयाँ दिन केमा सुरुवात त अब थम्बनेल टाइटल इन्ट्रो दुनियाँ देखेर थाहा भइसक्यो होला है। चट्ट हामीसँगै छ यहाँ आरएम, यो चाहिँ साथीको हो, सुशान्तको है। आज चाहिँ मैले यो चलाइरहेको छु होइन। आज चाहिँ तपाईँहरूले अब डटमा पनि यसो भ्लग गरौँ भनेर, अनि हाम्रो लङ टुरको लागि पनि प्लान हुँदैछ है। लङ टुर भन्दा अगाडि चाहिँ एउटा भ्लग डटमा गरौँ भनेर चाहिँ आज म हिँडेको होइन। पानी सानी पनि पर्न लागिसकेको छ आज, लगभग तपाईँको अहिले 4 जस्तो पनि पर्न लागिसक्यो होइन, ढिला पनि भइसक्यो। अब एकचोटि चाहिँ हामी माथि गएर आउँछौँ। अहिले म एक्लै छु, सोलो राइड हुनेछ आज है। जे होस् लभली छ बाइक, देख्न सक्नुहुन्छ मोटरमा टायर होइन, अनि बाइकहरू चाहिँ जे होस् फ्रेस नै छ। आज चाहिँ मैले यसबाट भ्लग गर्छु। अनि हाम्रो हेलमेट सेटअप चाहिँ अब डटमै गरेको मैले बल्ल बल्ल होइन, मेरो आरसीमा सेटअप छ नि त। आज चाहिँ डटमा यसो तपाईँहरूलाई पनि देखाऊँ, आफू पनि चलाऊँ, हल्का रमाइलो गरौँ भनेर आइसकेको छु। अब सबै कुराहरू मोटो भ्लगमा गर्नुपर्ने हुन्छ, डटमा गर्नुपर्ने हुन्छ, के हुन्छ कस्तो हुन्छ भ्लग चाहिँ अन्तिमसम्म हेर्नुपर्छ तपाईँहरूले। हल्का माया पाउन थालिसकेको छु। लगभग अहिले हाम्रो 11K पुगिसकेको छ है। जे होस् अब 11K family भइसकेको छौँ हामी, पानी पर्न लागिसक्यो। अब चाहिँ हामी मोटो भ्लगतिर भेटौँला है त। ल माया धेरै पाइरहेको छु, चट्ट अझै माया देखाइदिनु होला, मोटो भ्लगमा भेटौँला अब। ल अहिले चाहिँ हामी पेट्रोल पम्प आइसकेका छौँ। चट्ट 500को दाइ
अङ्ग 500 भ्लग बनाउनुहुन्छ कि
भेट्छ? अँ हल्का यसो चलपल होइन पऱ्यो त अलिअलि।
हल्का के युट्युबमा पनि लाउनुहुन्छ कि फेसबुकमा?
हजुर अँ म युट्युबमा।
भएको होला नि है सब्सक्राइबर।
हजुर छैन छैन, सुरुवातै भनौँ न, तर गाह्रो त गाह्रो हुन्छ त्यतिसम्म पुऱ्याउन नि।
के महा गाह्रो हुन्छ नि दाइ, कि त अर्काको आइडी किन्नु पऱ्यो।
त्यही त, कि त अब स्पोन्सर पाउनु पऱ्यो होइन। सही हो, यत्तिको बुझ्ने चाहिँ हुनुपर्छ केटा है त। ल केटा हो, हामीले पेट्रोल नि हाल्यौँ होइन। अब चाहिँ हामी चट्ट राइड चलिदिनु पर्ने हुन्छ। आज म एक्लै नै छु है, पेट्रोल पम्पको साथी पनि बुझ्ने रहेछ जे होस् होइन। गाह्रो हुन्छ नि यार 11K पुऱ्याउन पनि केटा हो यार, सुरुवातमा हो क्या सबभन्दा धेरै गाह्रो हुने चाहिँ होइन। अनि अब ग्रो भएपछि त भइगयो नि केटा हो होइन, सुरुवातमा हो नि त गाह्रो हुने त। यताबाट जानु पऱ्यो यार, जहिले गइरहने ठाउँबाट के गइरहनु। यो जमाना मान्छे चेन्ज हुन थालिसक्यो, बाटो त अलिअलि चेन्ज हान्न परिहाल्यो नि केटा यार होइन। पानी पर्न थालिसक्यो है। अलिकति आजको राइड अलिक बिल्ला होला जस्तो लाग्यो मलाई। ओ my God, आजको राइड लभली हान्नु भने यार लेसी के हुन्छ है केटा हो, तर जस्तो जे जस्तो भए पनि बबालै हान्ने ट्राई गरिरहेको छु मैले चाहिँ होइन, पानी पर्दा पर्दा पनि। ओ my God, ओए यत्तिको त हुनै पऱ्यो नि होइन, चलबल केटा हो। ओए पानी पर्यो असिना झऱ्यो दाइको रुमाल भाउजूलाई मन पर्यो। ऐ बिचै रोडमा हो। ल फेरि केटाहरू नि यतै रहेछन् हाम्रो केटाहरू, सबजना यही हुनुहुँदो रहेछ त नि। ल सुशान्तको हो के? तपाईँहरू झगडै पऱ्यो कि नजान्छु? कहाँनिर हो, कहाँनिर हो जानुपर्ने? ल त्यसो भए। ए पानी परेर यार गोप्रोभरि नै पानी आइरहेको छ है, मैले त थाहै थिएन। केटाहरूको उता खोइ झगडा सगडा परिरहेको अरे होइन, म झगडा सगडामा चाहिँ नजाने भनेर यता आइदिएको। झगडा मतलब अब केटी जिस्काइरहेको छन् उता, अब बोलाएको होला नि केटाहरूले बराल लिनलाई होइन। अनि म चाहिँ उता नगएको क्या, त्यहाँ केटाहरू टन्नै छ साथीहरू होइन। मेरो सोच छुट्टै छ, यहाँ कन्सेप्ट छुट्टै छ।
चट्ट अब यहाँ भ्लग गर्छु भनेर हिँडेको, अब कहाँ अनि केटाहरूको पछि लाएर हुन्छ त यार होइन। गोब्रोभरि पानी पऱ्यो होला केटा हो, के हो के हो यार, पानी छिटाइरहेछ है, के गर्ने त। अब यसो हेर्नु है, म अलिक पर गएर पुस्छु, अहिले पनि त्यहाँ पुसेरै आएको आउनु त होइन। हामी त फेरि आरसी हुँदा त यहाँबाट हाल्थेँ, अब डट हुँदाखेरि त केटा हो कहाँ छोड्छ नि त होइन। भाइहरू चिच्यायो त्यहाँ। डटको चलपल चाहिँ यति चाहिँ हो है केटा हो। ल एउटा हुइले ओए अहिले चाहिँ लभलीको केटा हो ल, तर क्यामेरामा त्यस्तो देखिँदैन होला, म नि सिक्दै हो केटा हो है। यहाँबाट हामी उकालो लाग्दिउँ। धन्यवाद दाइ। ओए जान सकिन्छ त यार, मोटार्नु छ क्या केटा टायर हाम्रो। ए पुरै खन्छ त माटेको नि, के हो आमामा के हो यार। तर उता माथिबाट जान सक्छु जस्तो लागेन यार, मोटाटो छ बाइक, उक्लिँदै उक्लिँदैन। एकछिन ल केटा हो, म गोब्रोमा पानी पस्यो होला, यसो पुस्छु ल, लेसी के हुन्छ हेरौँ ल। फेरि अब भ्लग हेर्दा नि तपाईँहरूलाई नराम्रो हुन्छ क्या, पानी नै पानी पसेर चाहिँ कस्तो देखाएको छ हौ मलाई नि। ल अहिले अलि राम्रो देखियो। ल बाइक तातिरहेको छ है, पानी हट्यो नि होइन, अलिअलि छ जस्तो ल यार, भित्र पस्यो क्या बाइक, ए गोप्रोमा पानी, सरी बाइक भन्न आएछ। ल पुसेको केटा, यो कस्तो तातो यार बाइक। ल अहिले चाहिँ अलिकति सफा आयो होला है, अहिले त्यो पानी त्यो बाहिर छिट्टा परेर छ, अहिले भित्र नि अलिअलि छिरा जस्तो लाग्यो यार मलाई पानी। कस्तो आइरहेछ क्वालिटी, ओ my God. मोटाटो भएर हल्का टायर चिप्ले क्या केटा हो, माइन्ड नगर्नु होला है। म त्यस्तो धेरै चलाउन ट्यालेन्ट त छैन, अलिकति डट भएको भए अलि राम्रो चलाइदिन्थेँ होला, तर यो बाइक मोटाटमा छ क्या होइन, त्यही भएर चाहिँ अगाडि नै केटाहरूले खन्दै गएर छ, मोटाटमा भएर चाहिँ अलिकति चिप्लिन्छ क्या यस्तोमा नि बाइक होइन, त्यही भएर चाहिँ गाह्रो पऱ्यो हो। माइन्ड नगर्नु होला, जे होस् अब जति चलाउन आउँछ त्यति चलाइरहेको छु केटा मैले है त। ओए ओए अनि यस्तो पनि हुन्छ, हामी स्पोर्ट चलाइरहने मान्छेहरूलाई डट अलिकति सुरुवातमा गाह्रो नै हुन्छ, कम्तीकम अब एक महिना जति चाहिँ हामीले रेट्नु नै पर्छ क्या डट होइन, त्यसपछि चाहिँ पुरै हात बस्छ नि त। ओए यस्तो चिप्लिरहेको छ नि केटा बाइक यार, फनक्क घुमाइदिने आई। त्यति धेरै एक्सपिरियन्स छैन केटा डटमा होइन, जे होस् अब यतिको लानु भने राम्रै हो। उक्ल्यो केटा, उक्ल्यो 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 उक्ल्यो। ए यतिबाट उक्लिन गाह्रो भयो केटा, चिप्लेर स्लिप भयो क्या मोटा टायर भएर। झन् उ त्यो उकालो कसरी उकाल्छु होला है मैले, सकिनँ भने त फर्किन्छ है, अर्को अफर जानुपर्छ हामी। तर लेसी के हुन्छ है, तर जान्छ होला मेरो अनुभवमा चाहिँ, यो बाटो जान्छ होला त्यो केटा हो, हालिदिने है हामी। मोटारमा छ क्या टायर, क्या ससो भइसक्यो यार। गयो केटा गयो, हु यत्तिको त हुने। ओइ यस्तो घाँस हालेर चाहिँ पङ्चर त हुँदैन नि टायर। गयो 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 गयो, ए घाँसमा चिप्ल्यो त अनि, यहाँ घाँस हाल्दो रहेछ होइन, अनि त्यहाँनिर उयो रहेछ क्या, बाइक चलाउन आएको घाँस फालेर भन्नु परेको छ केटा यार म। आया बिल्ला, सरी है, यो के को लागि हाल्नु भएको, यो भिडियो देख्नुभयो भने एकदमै माफ गरिदिनु होला है, हामीले फालिदियौँ। ओहो सरी एकदमै, अत्ता घाँसलाई सिस्नु रहेछ यार, पोल्यो। ल गयो केटा गयो गयो, उक्ल्यो उक्ल्यो उक्ल्यो, हु ओ my God.
एउटा भिडियो खिच्ने मान्छे चाहिँ कमी भयो क्या। ल चिप्ल्यो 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 चिप्ल्यो, ओहो चिप्ल्यो, ओहो झन्डै लडेँ। ओए ल ल रन्डी, ल रन्डी, ल मा कस्तो चिप्ल्यो यार, आमामामा धन्न लडेन मैले। तट यो चिप्लो क्या हेर्नु त्यहाँ अगाडि चिप्लिने ठाउँ, रन्डी कस्तो लडे यार, त्यट सरी यार। आमा के त भएको छैन नि, तर ठिक छ यो बाल्दामा हो, केही छैन। सरी यार, मैले साथीको बाइक लोद घोडिदिएँ। आया साथी बाइक उकाल्न सकेन त, चिप्लो क्या यो मोटाट भएर के, म धेरै माथि जाँदिनँ यार, गाह्रो भयो लास्टै। आया अब एक ट्राई गरौँ, त्यस्तो धेरै ट्राई नै गर्दिनँ क्या, किनभने फाइन नै चलिरहेको छ बाइकमा, धेरै तात्यो जस्तो लाग्यो।
A few moments later.
Oh my God, धन्यवाद ब्रदर है, हस् ल। ओ my God, ब्रदरहरूले सघाइदिनु भयो क्या मलाई अलिकति, नत्र एक्लैले त अब बाइक समात्नु कि होइन, उयो गर्नु भइहाल्यो नि। ओ my God, पानी परेको यार, क्या शीतल भयो। उकालियो केटा हो, उकालियो, डोराएर उकालिरहेको थिएँ, त्यो रुखले छेक्यो क्या मलाई। अनि त्यो ब्रदरहरूले अलिकति घचाडेर ह्यान्डलहरू समाइदिएर जे भने अलिकति हेल्प भयो यार। एकछिन यो जङ्गलमा बस्यो यार, त्यट यो जङ्गलमा शीतल छ बरु। हो ल आम्बो, यतिको त हुनै पऱ्यो नि। ल ल एकछिन राखिदिउँ, अब धेरै माथि गयो होला छैन केटा हाम्रो, यति नै होला सायद। ल फाइन चलिरहेको छ, एकछिन होस्। यो केटा मोटरमा छ, साथीको बाइक आएर मैले ढुट्टो बनाइदिएँ, नयाँ पाइन्ट लगाएको, यहाँ बिजोग भएछ हालत। ओ my God. ल केटा हो, पसिनै पसिना है, अलिकति माटो साटो पनि लाग्यो अनुहारतिर। बाइक चाहिँ फाइन चलिरहेको छ, अनि मैले एकछिन छोडिदिएको होइन, डिपिलर दुइटै छैन त यार, मलाई एउटा छ जस्तो लागेको थियो, हरायो हो कि के हो यार, तनाव छ फेरि। फाइन चलिरहेको छ, अनि त्यही भएर मैले एकछिन चाबी अनै राखिदिएको होइन, एकछिन सेलास एकछिन भनेर। पानी पऱ्यो क्या, गाह्रो भयो। ल यस्तो लभली जङ्गलमा आएको छ, यहाँभन्दा माथि जान लाग्यो म। पानी पऱ्यो कि अब के हुन्छ, एकछिन बसौँ, रेस्ट गरौँ, थोरै सिनेमेटिकहरू पनि हेर्नु होला है त।
ओ जाने भए जाऊ, ए माया अब धेरै नसताऊ। हो तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो नि लौ।
ल केटा है, मैले चाहिँ फोन अड्याएको छु है, किनभने म एक्लै छु नि त। अब हल्का बाइक उ गरौँ। ओ my God, मेरो हात नै पाएछ केटा यार। ओए ल ल अब फर्केको हामी है, किनभने हल्का गाह्रो गाह्रो पनि भइसक्यो, हामी यहाँबाट माथि चाहिँ नजाउँ भनेको है, किन भन्दाखेरि अलिकति बानी पनि नभएर होला क्या केटा मेरो होइन, त्यही भएर हल्का गाह्रो गाह्रो नै भइसक्यो मलाई। अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ। त्यो उकालो बेकार उकालो जस्तो लाग्यो मलाई है, हुइली हानिदिउँ भने। ओइ ओह्राल्न त्यस्तो गाह्रो छ, उकाल्ने कसरी होला मैले अघि। आमा है, यो सब मेरो बाइकले खोताले हो त होइन, त्यो एमटीले खोताले यो सब। यहाँतिर त मजाले गएको थिएँ नि, मेन गाह्रो उयो खल्टोमा र उता माथिल्लोपट्टिको खल्टोमा भएको थियो क्या मलाई। ओइ तर अब त जान्छ ओह्रालो त, अहिले जस्तो गाह्रो हुँदैन। ल ल ल हेलमेटै बिर्सेछ कुन चाहिँले हो। हेलमेट लगायो केटा हो, कसको हेलमेट हो यहाँनिर रहेछ होइन? अघि त्यहाँ स्कुटरको हेलमेट जस्तो लाग्यो मलाई। हेलमेटै बिर्सेर अघि त्यहाँ स्कुटर र एमटी मरिमरि घचाउनु लाग्थ्यो क्या यो बाटोमा, अनि हेलमेटै बिर्सेर हिँड्दैछन् यार। सेट। ल हाम्रो त अब अफरोड यति मात्र हानिदिने कुरा भयो, तल गएर अर्को बल अफरोड हानिदिन्छौँ हामी है। ल ओइ लभली लभली। यहाँको अफरोड यस्तै छ। अहिले त मजाले ओर्ल्याएको थियो, गाह्रो भयो क्या केटा हो मलाई त। पानी रह्यो यति बेला चाहिँ मादर जात, अहिले रहनु पर्ने बेला चाहिँ रहेन। म त्यहाँ एकछिन बसेर उयोहरू पुसेर अनि आएको म। अहिले चाहिँ रहिदिएर पानी बिल्ला। ओइ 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 ओइ। तर मोटार भए पनि यतिको सुरुवातमा यतिको हान्ने भने मैले ठिकै हान्ने होला केटा होइन त, त्यस्तो अरू जस्तो खतरा हान्न नसके नि यतिको ठिकै हो केटा। मोटारमा छ टायर प्लस सुरुवात पनि हो नि त मेरो होइन। ल चट्ट हामी चुनेला आइसक्यौँ, अब यहाँबाट अर्को अफरोड नै हान्नुपर्छ है त। ओ my God, oh my God. ल ल ल ल कुकुर बाटै छोडेन बिचरा गाडीलाई, हेप्यो क्या गाडीलाई, गाडीवालालाई हेप्यो जस्तो छ कुकुरले। हाम्रो जङ्गेले हेप्यो जस्तो छ जङ्गेले गाडीवालालाई। म हुइली सुइली चाहिँ खासै ट्राई गर्दिनँ गाइस, किन भन्दाखेरि साथीको बाइक डर लाग्छ होइन, आफ्नो भने आफ्नै हुन्छ, साथीको भने साथीकै हुन्छ क्या होइन र। त्यही माथि मोटारमा छ, लास्ट डर लाग्छ क्या मलाई एक्सिडेन्ट भएदेखिबाट। हुइली हेर्ने हो क्या हो। ओए ओ my God, ओइ डेन्जर मजा आउँछ केटा, डर भनेर डरै हो क्या। फेरि केटाहरू यहीँ रहेछन्। कति राउन्ड हान्ने आइसके, कहीँ कुदाइन, त्यहाँबाट माथि सिधै यहाँबाट आएको हो। जहाँ पनि बस्ने हो, जहाँ पनि चाख्ने नै हो होइन। हिलो नि त्यहाँ उकालो नसकेर एक्लै कम गाह्रो भयो। हजुर अलि माथि गएर आएको थियो जङ्गलसम्म। ल यहाँ गाडी उक्लेन छ केटा हो, पुरै धुवाइरहेको थियो, मैले आगो लागेछ क्या भन्थ्यो र पुरै गनाइरहेको छ यार टेट गाडी। यहाँबाट नि ओर्लिने ठाउँ रहेछ त, हामी ओर्लिदिनु पर्छ क्या हो। ल केटा हो, अहिले चाहिँ हामी चट्ट यहाँ माथि आइसकेका छौँ है। यहाँ देख्न सक्नुहुन्छ view, oh my god, Makalbari view. अहिले यो खोला तपाईँहरूले कतिले याद गर्नुभएको छ, कति यहाँको हुनुहुन्छ होइन। खोला हेर्नु कस्तो ठुलो बनाएको छ यार। अब चाहिँ के हुन्छ भन्दाखेरि यो डुबान पर्ने सम्भावना चाहिँ कम हुन्छ क्या है।
A few moments later.
ल केटा अहिले चाहिँ हामी चट्ट यता रमाइलो गर्दैछौँ है।
रमाइलो गर्दैछौँ, चट्ट लाएर।
त्यही आजको भ्लग चाहिँ यतै इन्ड गरिदिनु लाग्यो। हामी यहाँ टक्क यता छौँ है।
ल चेस केटा,
ल ल
ल
ल चेस खोइ कर्नर उचाल्यो अझै अझै ल।
मलाई किन दिएको?
अनि आज बाइक चाहिँ उसको लगाएको थियो सर, मैले त बाइक रेडी त मजाले।
50 रुपियाँ
हजुर, ए 50 रुपियाँको थुक्पा पुरा भरि। ल
50 रुपियाँ मात्रै है।
मात्र आउनु होला भने। ल त्यही आजको राइड अब यस्तै भयो। मैले चाहिँ यहाँ सुशान्तको बाइक लिएर गएको थिएँ होइन, उसले चाहिँ अहिले मेरो राखेको थियो, हल्ला चाहिँ अलिअलि। ल आजको लागि भ्लग यति नै गरौँ, फेरि नेक्स्ट भ्लग बवाल भेटौँला है त।
हुक्का तान्दैछु म।